त्यो जे जे हामीले विगतमा छलफल गऱ्यौँ, पारित गऱ्यौँ, त्यसको कार्यान्वयनमा पहिलो जोड दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र अहिले धेरै कुरा उठाएको छ। मूल कुरा अहिले जुन किसिमको अहिले निराशा, उदासीनता र नकारात्मकता र इभन टु सम एक्सटेन्ट आक्रोश पनि जुन बढेको छ, त्यसको मूल कारण के हो भने हाम्रो संसद, केन्द्रको संसद र प्रदेशको संसद, यसमा सबभन्दा बढी यो प्रोएक्टिभ हुनुपर्ने, यहाँ सबभन्दा बढी भेन्टिलेट हुनुपर्ने थियो। संसदमा बढीभन्दा बढी चर्चा भएको भए, भेन्टिलेट भएको भए यो बाहिर आएका जुन निराशाहरू, यो आक्रोशहरू र उदासीनतालाई सम्बोधन गर्थ्यो। अहिले संसद जुन रूपले एक्टिभ हुनुपर्ने थियो त्यो एक्टिभ छैन, सेन्ट्रलको पनि छैन, प्रदेशको पनि छैन। समस्या त्यहाँ छ। र त्यसको मूल कारण के छ भने हाम्रो संविधानले र विश्वको सबै प्रजातान्त्रिक संविधानले संविधानको मूल र ब्युटिफुल पक्ष भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बिचको अन्तर्सम्बन्ध र साइमल्टेनियसली चेक एन्ड ब्यालेन्स पनि हो। र यो तिनटै इकाइ एकअर्कामा स्वतन्त्र हुन्, एकअर्काको अधीनमा होइन। तर अहिले के भएको छ भने हाम्रो ऐन नियम कानुन र केही हदसम्म संविधानले पनि यो खास गरी अब म माथि सङ्घको त कुरा गर्दिनँ, प्रदेशको कुरा गर्दाखेरि प्रदेशको व्यवस्थापिका सरकारको छाया, स्याडोको रूपमा छ। त्यसको मेन कारण दुईवटा छ। त्यो स्याडोको रूपमा, छायाको रूपमा रहने कारण के हो भने एउटा चाहिँ इन्डिपेन्डेन्ट हुनुको लागि दुईवटा चिज महत्त्वपूर्ण हुँदो रहेछ। एउटा फाइनेन्सियल इन्डिपेन्डेन्सी, अर्को एडमिनिस्ट्रेटिभ इन्डिपेन्डेन्सी। यो दुइटै चिज अहिले हामीसित छैन। सबै कर्मचारीहरू सरकारले पठाउँछ, सरकारले पठाएको कर्मचारीहरू नेचुरली चाहिँ सरकारप्रति एकाउन्टेबल हुने नै भयो। त्यो सँगसँगै केही समय काम गरेर बल्ल बल्ल सिक्छ, फेरि सरुवा गरिदिइहाल्छ, बिना यो व्यवस्थापिकालाई नसोधिकन सरुवा गरिदिन्छ। त्यसले गर्दा एउटा ठुलो समस्या त्यहाँ छ। अर्को बजेट जम्मै उसले बजेट सिलिङ तोकिदिन्छ, सिलिङ मात्रै तोकिदिने होइन, हामीहरूले बनाएर पठाएको बजेट जुन हामीले बनाउँछौँ त्यही सिलिङको आधारमा हामीले प्रायोरिटी तोकेर बनाएको बजेट पनि यसपालि पनि भयो, त्यो बजेट जम्मै चाहिँ माथि काटिदियो, सबै चाहिँ तलको एउटा सेक्सन अफिसको लेभलमा बसेको केही मान्छेहरू बसेर यो ठिक छ, यो ठिक छैन, यो किन खर्च गर्ने भनेर भन्यो। अब माथि त सभामुखज्यूकै उसमा चाहिँ बसेर अर्थमन्त्रीहरू बसेर छलफल भएर निर्णय हुन्छ क्यारे, होइन? माथि चाहिँ त्यो व्यवस्था छ क्यारे। तर हामी कहाँ चाहिँ सिलिङ तोकेर
हामीले हाम्रै ढङ्गबाट गर्छौँ, तर उहाँहरूको अनुमति मात्रै हुन्छ त्यो कार्यान्वयन।
हजुर, अब हामीहरू कहाँ चाहिँ उहाँहरूले तोकेर पठाएको सिलिङ अनुसारै हामीले बजेट छलफल गरेर कुन हाम्रो प्रायोरिटी हामीले उ गरेर पठाउँछौँ, त्यो पनि उहाँहरूले काटिदिनुहुन्छ। यो दुईवटा चिज जबसम्म चाहिँ हामीले ऐन नियम कानुनबाट व्यवस्थित गर्न सक्दैनौँ, जबसम्म सक्दैनौँ तबसम्म प्रदेश सभा इन्डिपेन्डेन्ट हुँदैन। यो एउटा फाइनेन्सियल इन्डिपेन्डेन्सी, अर्को एडमिनिस्ट्रेटिभ इन्डिपेन्डेन्सी, यो दुईवटा चिज चाहिँ हामीले अब कसरी यसलाई व्यवस्थित गर्ने त्यसतिर जानु पर्ला जस्तो मलाई लाग्छ। अब जहाँसम्म यो हाम्रो प्रदेश सभा र अझ व्यवस्थित गर्न, अझ प्रभावकारी बनाउन, अर्को अघि पनि सभामुखजीले भन्नुभयो, अब सभामुखलाई जानकारी नै हुँदैन कहिले सभा चल्छ, कहिले सभा अन्त हुन्छ, रेडियोबाट सुन्नुपर्ने हुन्छ। अब म कहाँ चाहिँ अहिलेसम्म सबै सभामुखले मुख्यमन्त्रीले सल्लाह गरेर गर्नु भएको छ, तर केही अन्त के भएछ भने बाटोमा हिँड्दा हिँड्दा चाहिँ सभामुखले सुन्नुभयो फलाना दिन चाहिँ सभा हुने भयो भनेर, बाटोमा हिँड्दा हिँड्दै अन्त भयो भनेर भयो। भनेपछि त त्यसले त्यो त अनि कसरी चाहिँ त्यो यो सभाको आह्वान र अन्तको अधिकार चाहिँ त्यो सभामुखलाई हुनुपर्छ। यो नभएसम्म यसको यो हाम्रो इन्डिपेन्डेन्सी हुँदैन जस्तो मलाई लाग्छ। अर्को अहिले हामी विदेशमा गएर आयौँ, अनुभव गरेर आयौँ। अहिले धेरै जस्तो मैले नै धेरै अन्तर्राष्ट्रिय प्रदेशको प्रोभिन्सियल एसेम्ब्लीहरूसित मेरो सम्बन्ध सम्पर्क भइरहेछ। उहाँहरूले हामीलाई बोलाउनु पनि तयार हुनुभएको छ, उहाँहरू आउनु पनि तयार हुनुभएको छ। अब समस्या कहाँ छ भने स्वीकृति माथिबाट दिनु। हामी युएनडिपीले सारा खर्च बेयर गरेर जानेमा त त्यहाँ त्यत्रो झमेला अब त्यो त्यत्रो समय लाग्यो त्यो भने अब यो कसरी हामीले मेटेरियलाइज गर्न सक्छौँ? यसको निश्चित एउटा आधार बनाएर, त्यसको अर्थ प्रदेशले पुरै अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न सक्ने अधिकार दिनुपर्छ भन्ने होइन, स्वीकृति केन्द्रले नै दियोस्, तर एउटा सीमाभित्र र एउटा सर्टेन मापदण्डको आधार तयार भयो भने हामीले सम्बन्ध हामी विकसित गर्न सक्छौँ, संसारभरि विकसित गर्न सकिन्छ। त्यो चाहिँ कसरी गर्ने त्यसलाई पनि गर्नुपर्छ होला जस्तो मलाई लाग्छ।
अर्को विषय जुन अहिले यहाँ उठेको दुई तिनवटा विषय एकदमै पोजिटिभ विषय उठेको छ, जस्तो यो एकाडेमीको कुरा। एकाडेमी चाहिँ एकदमै एकदमै राम्रो विषय हो यो। त्यसलाई a kind of training institute बाहिर पनि छ। यो हाम्रो आफ्नै चाहिँ एकाडेमी भयो, ट्रेनिङ इन्स्टिच्युट भयो भने हाम्रो मान्यलाई लगायत सबैलाई ट्रेन पनि गर्न सकिन्छ। यो पोजिटिभ पार्ट छ। अब जहाँसम्म यो सेवा संसद सेवा समूहको कुरा छ, यो मैले बारम्बार उठाइरहेको कुरा हो। तर हामीले फेरि यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ कि संसद सेवा समूहको फेरि निर्माण हुने क्रममा प्रदेशको स्वायत्तता फेरि चाहिँ कुण्ठित हुने अवस्था चाहिँ सिर्जना हुनु, किनभने एउटा कुरा प्रष्ट हो, यो प्रदेश चाहिँ कसैको अन्डरमा होइन, यो स्वायत्त हो। जसरी सङ्घ स्वायत्त छ त्यसै गरी प्रदेश पनि स्वायत्त सरकार स्वायत्त हो, हामी आफैमा स्वायत्त छौँ। त्यसरी तल ऊ पनि छ। अहिलेको संवैधानिक व्यवस्था त्यो अन्तर्सम्बन्ध हुने कुरा बेग्लै हो, तर त्यो चाहिँ कुण्ठित नहुने गरिकन हामीले यो निर्माण गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। करिब करिब सबै कुरा आएकै छ। अब मैले लामो समय नलिकन अब एउटा चाहिँ जस्तो योभन्दा अगाडि पाल्पामा हामीले छलफल गरिसकेपछि सम्माननीय सभामुखज्यूको अग्रसरतामा हामीले सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय राष्ट्रपतिज्यूलाई पनि भेट्यौँ। त्यो भेट्ने क्रममा हामीले कुराहरू पनि राख्यौँ, एउटा सकारात्मक रूपले त्यो बढेको छ। अब पनि मलाई के लाग्छ भने अब नयाँ प्रधानमन्त्री आउनुभएको छ, त्यो पहिले हामीले अर्को प्रधानमन्त्रीलाई भेट्यौँ, यो पछि फेरि एकचोटि यसको सबै ऊ चाहिँ सभामुखज्यू र अध्यक्षज्यूले पहल गरेर वर्तमान प्रधानमन्त्रीज्यूलाई हामीले भेटेर त्यो सबै ब्रिफ गर्न पायो भने त्यो राम्रो। तर अघि हाम्रो कोशी प्रदेश सभामुखले कस्तो राम्रो कुरा गर्नु, मान्छे त इन्टेलिजेन्टै हो नि, कस्तो भने त्यो जुन यो हाम्रो सबै चिज चाहिँ जोडिएको मुख्यमन्त्रीसित पनि जोडिएको छ र सङ्घको प्रधानमन्त्रीहरूसित पनि जोडिएको छ। एउटा चाहिँ हामीले संयुक्त रूपमा एउटा चाहिँ अब कतिको सम्भव हुन्छ, उहाँहरूको समयले कतिको दिन्छ, यो फेरि त्यो अप्ठ्यारो छ, हामीले भने जस्तो त्यति सजिलो त हुँदैन। तर कुनै न कुनै रूपले मुख्यमन्त्री मन्त्रीज्यूहरू, हामी प्रदेशका सभामुख उपसभामुखज्यूहरू, सङ्घको सभामुख उपसभामुख अध्यक्ष उपाध्यक्षज्यूहरू लगायत र प्रधानमन्त्रीज्यू लगायतको एउटा चाहिँ हामीले इन्टरेक्सन एउटा सानो समयमा गर्न पायौँ र यी सबै कुराले हामीले उठाउन पायौँ भने, किनभने यो सबै कुरा कतिपय कुराहरू ऐन नियम कानुनसित सम्बन्धित छ, कतिपय कुराहरू संविधानसित पनि सम्बन्धित छ। त्यो जबसम्म हामीले हुँदैन, जबसम्म हामीले जतिसुकै कुरा गरे पनि, हामीले जतिसुकै पास गरे पनि, जतिसुकै भने पनि कुरा जहाँको चाहिँ रहन्छ। त्यसको चाहिँ तयारी गर्नुपर्छ कि जस्तो लाग्छ। पुनः एकपटक म हाम्रो गण्डकी प्रदेशका सभामुखज्यूलाई, उपसभामुखज्यूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। यस्तो शानदार चाहिँ कार्यक्रम आयोजना गर्नुभयो, यस्तो शानदार होटलमा राख्नुभयो, शानदार कोठा उ गर्नुभयो, लन्च ब्रेकफास्ट लन्चहरू पनि राम्रो उ गर्नुभएको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यति।